नमस्कार, म अर्जुन गेवाली। नेपाल छिमेक र अन्तर्राष्ट्रिय रूपमा दक्षिण एसियामा प्रभाव पार्ने गरी यो हप्ता दुई तीनवटा घटनाहरू घटे। जस्तो विवादास्पद एमसीसी सम्झौता जो नेपालले विवादका बीचमा पनि संसदबाट पारित गरेको थियो, त्यसमा अनियमितता भएको भनेर अमेरिकाले खारेज गरेको छ। जबकि केही समय पहिला यहाँका जर्ज सोरोसको लगानीका मिडियाहरूले युएसएआईडीको लगानी रोकिए पनि एमसीसीको लगानी निरन्तरता हुने भनेर उनीहरूले झुट समाचार सम्प्रेषण गरेका थिए। एमसी नेपाललाई उनीहरूले समाचारको स्रोत बनाएर सम्प्रेषण गरेका थिए र त्यसलाई निकै प्राथमिकता साथ उनीहरूले अब एमसीसी कार्यान्वयन हुने र एमसीसी नरोकिने भनेर ल्याए। जस्तो यो नागरिक दैनिक कान्तिपुर, सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर, यो खालका मिडियाहरू यिनीहरूले चाहिँ ल्याएका थिए र केही युट्युबरहरूले पनि यो एमसीसी पुनः प्रारम्भ निरन्तरता पाएको भनेर चाहिँ ल्याए, त्यो वास्तवमा थिएन। र अहिले एमसीसीलाई अमेरिकाले के भन्यो भने यो जसरी युएसएआईडीको लगानीलाई त्यसमा चाहिँ अनियमितता भएको भनेर भनेको थियो, एमसीसीमा पनि उसले ठ्याक्कै त्यही शब्द प्रयोग गरेको छ र एमसीसी खारेज भएको छ। अब एमसीसीको विषयमा हामीले धेरै बहस विगतमा गरिसक्यौँ र एमसीसीको पक्षमा को को उभिए यो कुरा मनन, किन एमसीसी एउटा ध्रुवीकरण थियो र एमसीसीको पक्षमा उभिएकाहरू सबै डिप स्टेटसँग जोडिएका हुन्। त्यो चाहे हिन्दू कलरमा होस्, बौद्ध कलरमा होस्, किराँत कलरमा होस्, अथवा त्यो कम्युनिस्ट कलरमा होस्, अथवा त्यो राष्ट्रवादी कलरमा होस्, जुनसुकै कलरका भए पनि तिनीहरू के हुन् भन्दा डिप स्टेटसँग जोडिएका अनुचरहरू थिए। यहाँ त अब कतिपयले त एमसीसी विरोधीहरूलाई चिनिया चौकीदार समेत भन्ने खालको उनीहरूले टिप्पणी गरेका थिए। जस्तै एमसीसी जो खारेज भयो नेपालमा, यो युक्रेनको भू राजनीतिसँग जोडिएको छ। यसलाई यहाँकाले कसरी हेरेका छन्, जस्तो युएसएआईडी र एमसीसी त्यो दुइटै प्रोजेक्टहरू अमेरिकनहरूले बन्द गर्यो र यो युक्रेनको भू राजनीतिसँग को हिसाब किताबसँग जोडिएको छ र यो हिसाब किताबलाई के भन्दा मध्यनजर गरेर अमेरिकाले यो निर्णय लिएको देखिन्छ। जस्तो किन देखिन्छ भने जस्तो युक्रेनमा पनि युएसएआईडीले सबैभन्दा धेरै लगानी लगाएको थियो, त्यो रुसलाई केन्द्रित गरेर नेपालमा पनि सबैभन्दा धेरै लगानी युएसएआईडीको अफगानिस्तान पछिको दोस्रो लगानी नेपालमा थियो। जस्तो युक्रेनको युद्धबाट अब परिणाम के आयो त? सम्भवतः अमेरिकनहरूले त्यसको समीक्षा गरे र नेपालको सन्दर्भमा पनि उनीहरूले त्यो किसिमको समीक्षा गरेको देखिन्छ। किनभने युक्रेन र नेपालको सन्दर्भमा जो अमेरिकनहरूको लगानी थियो, डिप स्टेटको लगानी थियो, त्यो ठ्याक्कै एउटै मोडालिटीको लगानी थियो। जस्तो युक्रेनमा पनि जर्ज सोरोसका को ओपन सोसाइटी फाउन्डेसनबाट त्यहाँका मिडियाहरूलाई नेपालमा जस्तै लगानी लगाइएको थियो। जस्तै एउटा कमेडियनलाई त्यहाँ नेतृत्वमा ल्याइयो। जस्तो नेपालमा जसरी चाहिँ के भन्दा यहाँका टेलिभिजन ठुला सञ्चार मिडियाहरू, अहिलेका अनलाइनदेखि लिएर अहिलेका चर्चित युट्युबरहरू जसरी जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनले लगानी लगाएको थियो, ठ्याक्कै युक्रेनमा पनि त्यही मोडालिटीमा लगानी लगाएको थियो। जस्तो जेलेन्स्की जस्ता नेतृत्वहरू उत्पादन गरेका थिए। जस्तो यहाँ पनि अमेरिकन युथ काउन्सिलले त्यही किसिमको एक्सर्साइज बालेन शाह, गगन थापा, महेश बस्नेत, योगेश भट्टराईदेखि लिएर त्यही किसिमको एउटा एक्सर्साइज यहाँ पनि त्यही मोडलमा गरेको थियो। सम्भवतः युक्रेनको हिसाब किताबबाट यो निर्णय लिएको भन्दा अत्युक्ति नहोला, होइन? किनभने चीनसँगको वैश्विक डोनाल्ड ट्रम्पको टकराव त्यो आफ्नो ठाउँमा छ, तर डिप स्टेटको टकराव र ट्रम्पको टकराव फरक ढङ्गबाट के भन्दा टक्राउन पुगेको देखिन्छ। जस्तो डिप स्टेटको युद्ध रणनीति अनुसार टक्राइरहेको थियो, जस्तो दक्षिण कोरियालाई केन्द्र बनाएर सैन्य गतिविधि, जस्तो ताइवानलाई केन्द्र बनाएर उनीहरूले चाहिँ गर्न खोजेको सैन्य गतिविधि, जस्तो जापानलाई त अब जापानलाई त के भन्दा एसियाली नाटो नै बनाउने प्रस्ताव चाहिँ ट्रम्पभन्दा अघिल्लो सरकारले चाहिँ के भन्दा राखेको थियो। भनेपछि यो किसिमको एक्सर्साइज, किनभने उनीहरूको बिजनेस हतियारमा थियो, त्यसले उनीहरूले त्यो द्वन्द्वको खेती मार्फत आफ्नो प्रभाव विस्तार गर्ने उनीहरूको रणनीति थियो भने ट्रम्पको रणनीति फरक भयो। फरक भएको हुनाले उनले जस्तो युक्रेनको अमेरिकन लगानीले जुन क्षति बेहोर्यो र आज अब युक्रेनको नक्सा नै बदलिने अवस्था आयो, होइन, युक्रेनको नक्सा नै अब फेरबदल हुने परिस्थिति सिर्जना भयो र त्यसमा लगभग लगभग नाटो राष्ट्र र अमेरिकनको पराजय भन्दा हुन्छ। यसलाई घोषित रूपमा पराजयकै रूपमा युद्ध वारपार नभए पनि यो करिब करिब एउटा पराजयको अवस्था हो, होइन, पश्चिमा शक्ति राष्ट्रहरूको पराजयको अवस्था हो। त्यसले गर्दा नेपालमा पनि त्यो स्थिति नआओस् भनेर एमसिसी परियोजना स्थगित गरेको हुनसक्छ। तर तथापि अब यसलाई उनीहरूले भन्दाखेरि यस खालका प्रोजेक्टहरू, यस खालका परियोजनाहरूमा अनियमितता भएको हुनाले हामीले यसलाई स्थगित गरेका छौँ भनेर उनीहरूले भने। र यही समयमा जस्तो न्यू वर्ल्ड अर्डरद्वारा सिआइएको प्रायोजनमा गराइएको काश्मीर घटना, जसमा 27 जना तीर्थयात्रीहरूको हत्या भएको छ र यो अकस्मात यो घटना घटेको छ। र योभन्दा पूर्व भारतको उत्तर पूर्वी राज्यहरू जस्तो मणिपुरदेखि लिएर आसाम, मेघालय, भारतका उत्तर पूर्वी राज्यहरू, म्यानमारको एउटा क्षेत्रदेखि लिएर त्यो क्षेत्रमा पनि पृथकतावादी आन्दोलन, कुकी विद्रोहीहरूद्वारा पृथकतावादी आन्दोलन चलाइएको थियो। त्यो एउटा मुभमेन्ट थियो, जस्तो भारतको उत्तर पूर्वी राज्यहरूमा चलिरहेको मुभमेन्ट। त्यसमा एउटा आश्चर्यजनक तपाईँको के छ भन्दा यहाँनिर जस्तो मैले जस्तो काश्मीर घटना यता एमसिसी परियोजना स्थगित हुनु, किन भन्दा यो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत आएको परियोजनालाई अमेरिकनहरूले नेपालमा स्थगित गर्नु, तर अब भारतको उत्तर पूर्वी राज्यहरूमा चलिरहेको पृथकतावादी आन्दोलन र अहिले काश्मीरमा भएको घटना, न्यू वर्ल्ड अर्डरद्वारा सिआइएको प्रायोजनमा गराइएको घटना र यो हिंसा, अब यसलाई भारतले पाकिस्तानलाई सीमापार आतङ्कवादको आरोप लगाएर पाकिस्तानसँगका सबै सम्बन्धहरू उसले चाहिँ के भन्दा तोड्ने भनेको छ। यो अब कस्तो छ भने यो भारतको जस्तो पहिला तपाईँहरूलाई कति याद छ, चिनसँग गलवानमा भयो, झडप भयो, झडप भइसकेपछि पनि जस्तो टिकटक बन्द गर्नेदेखि लिएर यस्ता धेरै हरकतहरू भारतले गर्यो। भारतले आफ्नो गल्ती चाहिँ स्वीकार्दैन, किनभने वास्तवमा न्यू वर्ल्ड अर्डरद्वारा सिआइएको प्रायोजनमा गराइएका हिंसा, सीमापार आतङ्कवाद सबैभन्दा बढी भारतले चलाएको छ र त्यसको एउटा परिणाम पनि यो काश्मीरको घटना अथवा भारतको उत्तर पूर्वी राज्यका घटनाहरू। अब टिकटक त बन्द गर्यो भारतले, त्यसपछि गो ब्याक चाइना भनेर अभियान नै चलायो त्यहाँ राष्ट्रिय स्वयंसेवक सङ्घले। पछि त्यो गो ब्याक चाइना भन्ने टी सर्ट करिब 2 खरब डलर कतिको त्यो तपाईँले त्यति बेलाको ग्लोबल टाइम्समा छापिएको थियो, चिनिया समाचार आधिकारिक समाचार संस्था, त्यो सबै चिनले चाहिँ बनाएर दिएको थियो। अब भनेपछि इन्डियनहरूको यो हो अवस्था, किनभने एन्टी चाइनिज एन्टी पाकिस्तानी फोबियामा चिल्लाउने अनि त्यहाँका तपाईँको के भन्दा टेलिभिजनदेखि लिएर मिडियाहरू चाहिँ ले चाहिँ के भन्दा स्याल हुइँ चलाउने, त्योभन्दा माथि उसको कुनै पनि स्तर छैन, उसलाई थाहा नै पाएन। गो ब्याक चाइना भनेर चाइनाबाट बनेर आएका टी सर्टहरू जो 2 खरब डलरका ती टी-सर्टहरू चाहिँ तपाईँको चाहिँ के भन्दा बिक्री भएको थाहा नै भएन। त्यही चाइनिज टी-सर्ट लगाएर उनीहरू के भन्छ गो ब्याक चाइना भनेर हल्ला गरे, होइन। भनेपछि यो यतिसम्म मैले भनेको यो यतिसम्म बेकुफ हुन् इन्डियनहरू, यतिसम्म बेकुफ छन् उनीहरू, उनीहरूलाई यतिसम्म पनि हेक्का छैन, त्यो कहाँबाट आयो भन्ने पनि हेक्का नराख्नेहरू हुन्। त्यसैले यो त्यस्तै खालको एउटा आक्रोश हो, होइन, आक्रोश हो। अब जस्तो न्यु वर्ल्ड अर्डरद्वारा सिआइएको प्रायोजनमा गराइएका अब जो अहिलेको काश्मीरको घटना हो, त्यस्तै घटनाहरू भारतको उत्तर पूर्वी राज्यका पनि हुन्। जस्तो अब ट्रम्पले शपथ समारोहमै खालिस्तानी विद्रोही नेता गुरबत सिंहलाई उपस्थित गराउनु भएको छ। त्यति बेला हामीले जस्तो नरेन्द्र मोदीलाई बोलाइएन त्यहाँ, जस्तो एस जयशङ्करलाई निमन्त्रणा बोलाइयो र पन्जाब जो खालिस्तान स्वतन्त्रताको नारा उठ्यो त्यहाँ छ, त्यो खालिस्तानी स्वतन्त्रता आन्दोलनका नेता गुरबत सिंहलाई अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो शपथ समारोहमा निमन्त्रणा गरेका छन् र त्यो ट्रम्पको शपथ समारोहमा खालिस्तान स्वतन्त्रता जिन्दाबाद भन्ने नारा लागेको छ। अब यो कुरा धेरै समय त भएको छैन, किन भन्दा जनवरी 20 मा हो ट्रम्पको शपथ भएको, त्यो समयमा यो भएको छ र यो घटनालाई त्यससँग जोड्न पनि सकिन्छ, त्यो साङ्केतिक रूपमा त्यससँग जोड्न पनि सकिन्छ। र यो यसले दक्षिण एसियामा यदि भारतले अहिले पनि एउटा खुट्टा रसियनसँग एउटा खुट्टा अमेरिकासँग राखेर अगाडि जान्छु भन्ने दुस्साहस गर्यो भने, हैन, र अहिलेको बदलिँदो बहुध्रुवीय विश्व जुन रूपमा अगाडि बढेको छ त्यसमा भारतले स्पष्ट कित्ता क्लियर गरेन भने यो घटनाले के देखाउँछ भन्दा भारत आफैमा गोलचक्करमा फस्नेछ र यो 555 रजौटाहरू इस्ट इन्डिया कम्पनीले आफ्नो व्यापारिक उद्देश्य अन्तर्गत एउटा जालोभित्र ल्याएर बनाएको देश जो आफैमा राष्ट्र बनेको छैन, त्यो विघटनको सङ्घारमा जान पनि सक्छ। यो कुरा इन्डियनहरूले बेलैमा सोच्नुपर्छ। र जस्तो काश्मिर घटना जो भयो, यो एउटा स्वतन्त्र राष्ट्र काश्मीरलाई, हैन, भारतले के भन्दा त्यति बेला धोका दिनुको परिणाम थियो। मैले काश्मीरका अन्तिम राजा हरिसिंहका छोरा कर्णसिंहको मैले एउटा बायोग्राफी पढेको थिएँ। मलाई पनि काश्मीरको बारेमा त्यो पुस्तक नपढ्दासम्म सम्भवतः मलाई हरिसिंहले बुझाएको भन्ने थियो, त्यो रहेनछ। जस्तो हरिसिंहलाई के परेछ भने यहाँ यो बनारसिया यो पुष्पलाल बिपीवादी भन्नेहरू जो बोल्छन् त्यो कुरा सत्य होइन, किनभने यिनीहरू तपाईँको के भन्दा अध्ययनको गहिराइमै नपुगिकन बोल्छन्, सतही रूपमा बोल्छन्। अब काश्मीर मुस्लिम बाहुल्य थियो, हुन त काश्मीरी शैव परम्परा धेरै पुरानो हो, तर पछिल्लो त्यहाँ मुस्लिम बाहुल्य थियो। अब राजा हिन्दू हरिसिंह जो 62-63 को यहाँको आन्दोलनको क्रममा मध्यस्थता गर्न आएका तिनी कर्णसिंह हुन्, जो राजा र दलको बिचमा 5 बुँदे सम्झौता। अब अहिले त त्यति बेलाका प्रधान सेनापति प्यारजङ थापा पनि बोलिसक्नुभयो, सम्भवतः उहाँले अनुकूल समय हेर्नुभएको थियो होला, अनुकूल समय आइसकेपछि उहाँ बोल्नुभयो। त्यो सम्झौता त गिरिजाप्रसाद कोइराला, कर्णसिंह, राजा ज्ञानेन्द्र र सम्भवतः सेनापतिलाई पनि थाहा छ, त्यति बेलाको सेनापति प्यारजङ थापा। अनि अब यहाँ त के भन्दा अब यहाँ त माधव नेपाल, यो आमा क्रिया नगरिकन निवेदन दरबारमा हाल्न जाने माधव नेपाल, म अब यहाँ के भन्छ यो सम्झौता मैले गराएको भन्ने कृष्ण सिटौला जस्तो एउटा रको चाहिँ दुई पैसे एजेन्टहरू, होइन, अब बकबक चाहिँ किन भन्दा यो राजनीतिक तहमा भएको थियो, होइन। अब प्रधान सेना पूर्व त्यति बेलाको प्रधान सेनापति प्यारजङ थापाले नै मुख खोलेपछि अब यसमा धेरै बहस गर्नुपर्ने जरुरी चाहिँ रहेन, होइन। तिनी कर्णसिंह जो काश्मीरका अन्तिम राजा हरिसिंहका छोरा हुन्। उनले त्यस्तो पुस्तकमा लेखेका छन्। जस्तो हरिसिंहलाई के लाग्यो भने अब कमसेकम जवाहरलाल नेहरू त काश्मीरकै, फेरि जवाहरलाल नेहरू पण्डित परिवारको, पण्डित जवाहरलाल नेहरू, कम्तीमा पनि अब हरिसिंह हिन्दू राजा अनि मुस्लिम बाहुल्य काश्मीर देशमा चाहिँ राजा चाहिँ हिन्दू हरिसिंह, कम्तीमा पनि अब हिन्दुस्तान र पाकिस्तान त विभाजन भयो हैन। अब त्यो त्यति बेलाको अहिलेको बङ्गलादेश सहित त्यो समयमा बङ्गलादेश त 71मा पूर्वी पाकिस्तान विभाजन भएर अर्को राष्ट्र बनेको पछि कम्तीमा पनि नेहरू त काश्मीरकै, फेरि अब पण्डितको छोरा, त्यो भएको हुनाले हिन्दू बाहुल्य हिन्दुस्तानसँग अलिकति सामिप्यता राख्दाखेरि काश्मीर जोगिएला भनेर बढी विश्वास चाहिँ नेहरूलाई गर्नुभयो हरिसिंहले। तर नेहरूले बेइमानी गरे, हेर्नु, नेहरूले बेइमानी गरे र नेहरूले गरेको बेइमानीको परिणाम अब काश्मीर एउटा भाग पाकिस्तानमा भयो, एउटा भाग हिन्दुस्तानमा रह्यो, सिङ्गो एउटा काश्मीर देश विभाजन भयो। त्यसको द्वन्द्व हो अहिलेको परिणाम। भनेपछि त्यो नेहरूको नेपाल, श्रीलङ्का र भुटान पनि किन भन्दा खाने योजना थियो, जस्तो अहिलेको आरएसएसको अखण्ड भारत पनि त्यही हो हैन। भनेपछि एजेन्डागत रूपमा भारत कहाँ छ त? फेरि नेहरूको त्यो नीतिभन्दा बाहिर त अहिलेको के भन्दा राष्ट्रिय स्वयंसेवक सङ्घ पनि छैन, तपाईँको नरेन्द्र मोदी पनि छैन, हैन। त्यसको परिणाम हो यो। त्यसैले जो न्यू वर्ल्ड अर्डरद्वारा सिआईको प्रायोजनमा दक्षिण एसियामा जातीय हिंसा चलाइयो, त्यो सीमापार आतङ्कवाद भारतले चलायो। जस्तो 18 सालमा राजा महेन्द्रमाथि आक्रमण गरायो हत्या गर्ने उद्देश्यले, त्यो सीमापार आतङ्कवाद थियो हैन। त्यो जवाहरलाल नेहरूको समयमा भयो र त्यसको नेतृत्व भारतमै बसेर सुवर्ण शमशेरले गरे। जस्तो काङ्ग्रेसको सशस्त्र क्रान्ति भनेको के हो? सीमापार आतङ्कवाद होइन यिनीहरूले चलाएको। 1962को भारत चीन युद्धपछि त्यो स्थगित भयो, भारतले पराजय भोग्यो 1962को युद्धमा, चीनसँगको युद्धमा। त्यो स्थगित भइसकेपछि त्यसपछि फेरि बीपी कोइरालालाई बोकेर जस्तो ओखलढुङ्गा काण्ड, विक्रम सम्वत 2030 सालमा नेपाल एयरलाइन्सको विमान अपहरण, 32 सालमा राजा वीरेन्द्रमाथि विराटनगरमा बम हमला, यो सीमापार आतङ्कवाद थियो। काङ्ग्रेस बीपीलाई अगाडि लगाएर गर्यो भारतले। त्यसपछि जब बीपी फर्किसकेपछि 42 सालमा सत्याग्रह आन्दोलन चल्दाखेरि रामराजा प्रसाद सिंह मार्फत यहाँ बमसम पड्काइए, त्यो सीमापार आतङ्कवाद उसले चलाए। 46 सालमा नाकाबन्दी 18 महिना लगाएर नेपालमा सीमापार आतङ्ककारी गतिविधि उसैले नै गराए। यहाँ आन्दोलन गराउने, यहाँ हिंसा गराउने राजा विरुद्ध हैन। त्यो यो अहिलेका सत्ताधारी भनेको त्यही सीमापार आतङ्ककारी सत्ताधारी हुन् जो भारतीय शासकवर्गले सम्प्रेषण गरेका हुन्। त्यसपछि उनीहरूले 52 सालमा माओवादी हिंसाको संरक्षण गरे। यो सबै के थियो भन्दा सिआईको न्यू वर्ल्ड अर्डरद्वारा प्रायोजित कार्यक्रमहरू थिए। अहिलेको काश्मीरको घटना ठ्याक्कै त्यही हो। त्यसपछि जब माओवादी 62-63मा आयो, मधेसको नाममा फेरि सीमापार आतङ्कवाद उसैले चलायो। अब अहिले उसले के चलाउन खोजिरहेको छ भन्दा हिन्दू मुस्लिम कन्ट्राडिक्सन चलाउन खोज्छ। जस्तो यो एक वर्ष पहिला नेपालगञ्जमा भएको घटनामा पाकिस्तानी झन्डा फहराएर त्यहाँ जुन दङ्गा गराउन खोजे, त्यहाँ सबै आरएसएसका 6 जना व्यक्तिहरू के भन्दा पक्राउ परे। जस्तो यो प्रयत्न उनीहरूले सिराहामा गरे, यो प्रयत्न उनीहरूले जनकपुरमा गरे, यो प्रयत्न उनीहरूले बर्दियामा गरे। अनि यो सीमापार आतङ्क के भन्दा इन्डियनहरूले चलाइरहेका छन्। जस्तो उनीहरूले श्रीलङ्कालाई केन्द्रित गरेर भेल्लुपिल्लाई प्रभाकरणलाई चेन्नईमा राखेर श्रीलङ्कामा सीमापार आतङ्क चलाए। अरुणाचलमा दलाई लामा राखेर उनीहरूले तिब्बतमा सीमापार आतङ्क सिआइएको न्यू वर्ल्ड अर्डरद्वारा रचिएको प्रोग्राममा चाहिँ इन्डियनहरू सामेल छन्। यसैको एउटा श्रृङ्खला हो काश्मिर घटना पनि, हैन। तथापि काश्मिर घटनामा अब को जोडिएको छ, के जोडिएको छ, त्यो भोलिका दिनहरूले देखाउलान्। त्यसले पहिला, किनभने घर वरिपरि आगो लगाएर कोठामा सुरक्षित भइँदैन, पहिला इन्डियन शासक वर्गले विगतमा भएका त्रुटिपूर्ण अब कार्यहरू र त्यसलाई समीक्षा गरेर अगाडि बढ्न जरुरी छ। 2058 जेठ 19 को दरबार हत्याकाण्ड, होइन, त्यो त के भन्दा अहिले भारतकै उच्च अधिकारीहरू चाहिँ बोलिराखेका छन्, होइन, जस्तो जीडी बक्सीदेखि लिएर, होइन, अब यो र सामेल छ भनेर भनेका छन्। अब यो आतङ्कवाद त उनीहरूले नै चलाएका थिए नि त, त्यसमा उनीहरूले नेपालको के भन्दा सेनाभित्र प्रहरीभित्र पनि घुसपैठ गरे। यो सीमापार आतङ्कवाद राष्ट्रिय स्वयंसेवक सङ्घ, भारतीय गुप्तचर संस्था र भारतीय शासक वर्गले चलाएका छन् दक्षिण एसियामा। त्यसकारण यो सीमापार आतङ्कवादको शिकार र उसले चलाएको सीमापार आतङ्कवादको परिणाम पनि हो काश्मिर घटना अथवा भारतको उत्तर पूर्वी राज्यमा चलिरहेका पृथकतावादी आन्दोलनहरू, होइन। किनभने अब मैले अघि नै भने गुरवत सिंह जो खालिस्तानी विद्रोही नेतालाई ट्रम्पले शपथ समारोहमा निमन्त्रणा गरेर यो म्यासेज त उनले चाहिँ दिइसकेका छन्। अब नेपालमा एमसिसी किन स्थगित गर्यो भने जस्तो तपाईँहरू अब सबैले जानेकै कुरा, एलन मस्क डोनाल्ड ट्रम्पका अत्यन्तै निकट र सहयोगी उनका पात्र हुन्। एलन मस्कको स्टारलिङ्क इन्टरनेट सेवा तपाईँहरूलाई कति याद छ? अब हाम्रो अहिलेको प्रधानमन्त्री केपी ओलीले त एलन मस्कसँग भिडियो वार्ता पनि गर्नुभयो। त्यसलाई नेपालमा त्यो स्टारलिङ्क इन्टरनेट सेवा लागू गर्नका निमित्त अमेरिकी दूतावास पनि सक्रिय थियो। सम्भवतः त्यो प्रधानमन्त्री समक्ष पनि पुग्यो, प्रधानमन्त्रीले कुरा पनि गर्नुभयो, त्यो सार्वजनिकै भएको उहाँले कुरा गरेको कुरा तपाईँले यही मेरो अर्जुन गेवाली युट्युबमा पनि हेर्न सक्नुहुन्छ। त्यो विषयमा मैले एउटा भिडियो पनि बनाएको छु। जस्तो स्टारलिङ्क इन्टरनेट सेवा नेपालमा बजारको लागि आएको होइन। अब यहाँ हेरौँ है, मैले यो एमसिसी परियोजना रोकियो, त्यो किन रोकियो र इन्ट्रेस्ट के छ अमेरिकनहरूको, होइन, र काश्मीरमा किन अहिले आएर यो घटना भयो? गुरवत सिंहलाई खालिस्तान विद्रोही नेता जो खालिस्तान स्वतन्त्रताको निमित्त स्वतन्त्रताको नेतृत्व गरेका छन्, उनलाई ट्रम्पले शपथ समारोहमा किन बोलाए? यो के भन्दा एक आपसमा अन्तर सम्बन्धित छन् जस्तो, होइन। जस्तो स्टारलिङ्क इन्टरनेट सेवा नेपालमा नाफाको लागि आएको होइन कि नेपालको जनसङ्ख्या कति भन्दा हाम्रो जनसङ्ख्या ल 3 करोड, 3 करोडमा तपाईँको इन्टरनेट सेवा प्रयोग गर्ने कति सङ्ख्या हेर्नुहोस्, त्यो आएको होइन, त्यो रणनीतिक उद्देश्य अनुसार आएको स्टारलिङ्क इन्टरनेट सेवा, त्यो चीन लक्षित छ। तपाईँहरूले योभन्दा अलि अगाडिका भारतीय समाचारहरू हेर्नुहोस्, युट्युबमा पनि तपाईँले पाउन सक्नुहुन्छ, अनलाइनमा पनि हेर्न सक्नुहुन्छ। जति बेला भारतको उत्तर पूर्वी राज्यमा कुकी विद्रोहीहरू जस्तो मणिपुर आसाममा त्यो विद्रोह चर्केको थियो, जस्तो मणिपुरमा त कर्फ्यू नै लगाइएको थियो, त्यो विद्रोहीहरूसँग यही एलन मस्कको स्टारलिङ्क इन्टरनेट सेवा विद्रोहीहरूले प्रयोग गरेको कुरा त्यति बेला भेटियो। यो भारतीय सञ्चार माध्यमहरूले नै ल्याएका छन्। एलन मस्कले जो नेपाललाई प्रस्ताव गरेका थिए स्टारलिङ्क इन्टरनेट सेवा, त्यो कुकी विद्रोहीहरूसँग भेटियो, हैन। भनिसकेपछि नेपालमा जस्तो त्यहाँका विद्रोहीसँग अहिलेको ट्रम्पका आर्थिक सल्लाहकारको कम्पनी स्टारलिङ्क इन्टरनेट सेवा उनीहरूले प्रयोग गरेका छन् भनेदेखि यसको कनेक्सन त अहिलेको के भन्दा ट्रम्प प्रशासन अथवा ट्रम्पको टिम अथवा ट्रम्प सत्तासम्म छ कुकी विद्रोहीहरूको।
र अब यता काश्मीरमा यो तपाईँको चाहिँ प्रारम्भ भयो भने त्यो स्टारलिङ्क इन्टरनेट सेवालाई जस्तो नेपालमा पनि उनीहरूले चाहिँ प्रस्ताव गरे हैन, भने त्यो स्टारलिङ्क इन्टरनेट सेवाको उद्देश्य प्रष्ट छ नयाँ मोडालिटीबाट। अब तपाईँको के भन्दा जस्तो भने अब डिप स्टेट होइन, ट्रम्प स्टेटको मोडालिटी अन्तर्गत होइन, ट्रम्प स्टेटको मोडालिटी अन्तर्गत चीनसँगको वैश्विक र व्यापारिक र आणविक दुवै किसिमको द्वन्द्वको रूपमा चाहिँ हेर्न सकिन्छ हैन। र अब यो जस्तो यो मैले यहाँ स्टारलिङ्क इन्टरनेट सेवाको भारतका उत्तर पूर्वी राज्यहरूमा का विद्रोहीहरू जो कुकीहरूसँग भेटिएको प्रसङ्ग मैले किन ल्याएको भन्दाखेरि स्टारलिङ्क इन्टरनेट सेवा ट्रम्पका अत्यन्त निकट उनको कोटरीका प्रमुख अब आर्थिक सल्लाहकार मध्येका एक एलन मस्क हो। त्यसो भएको हुनाले मैले यो प्रसङ्ग ल्याएको, यो कसरी जोडिएको छ भन्ने कुरा। त्यसले जस्तो यहाँ एमसिसीमा अनियमितता भएको भनेर उनीहरूले बन्द गरे, जस्तो युएसएड आइडी बन्द भयो, तर अब भू राजनीतिकका कारण जस्तो अहिले स्टारलिङ्क इन्टरनेट सेवा सरकार त्यसलाई अगाडि बढाउन सरकारलाई सम्भव रहेन, तर अमेरिकनहरूको के भन्छ उद्देश्य त त्यो हो, उद्देश्य त उनीहरूको चाहिँ खुल्ला रूपमा आयो। यसले के देखिन्छ भने भारतलाई दबाब दिएर अब ट्रम्प कहाँनिर आइपुगेका छन्, ट्रम्प प्रशासन कहाँनिर आइपुगेको छ, जस्तो ट्रम्पका आर्थिक सल्लाहकारले भारतका विद्रोहीहरूलाई स्टारलिङ्क इन्टरनेट सेवा प्रयोग गर्न कुकी विद्रोहीहरूलाई किन दिइरहेका छन्, जस्तो खालिस्तानी विद्रोही नेता गुरवत सिंहलाई उनले आफ्नो शपथ समारोहमा किन बोलाए भने ट्रम्पले के कहाँ ट्रम्प कहाँ केन्द्रित छन् र ट्रम्प ब्रिक्समा केन्द्रित छन्। यो तपाईँको चाहिँ बुझिराख्नु होला। ट्रम्प कहाँनिर केन्द्रित छन् भन्दा ट्रम्प ब्रिक्समा केन्द्रित छन् र ब्रिक्सका राष्ट्रहरूलाई योभन्दा पहिला पनि उनी जस्तो निर्वाचन जितिसकेपछि पनि उनले एउटा कार्ड त फालेका हुन् होइन, ब्रिक्सका राष्ट्रहरूलाई ट्याक्स बढाइदिन्छौँ, ट्यारिफ चाहिँ हामीले चाहिँ बढाइदिन्छौँ, ब्रिक्सबाट अलग हौ भनेर एउटा त्यो दिए। अर्को उनले युक्रेन द्वन्द्वबाट अमेरिकाले हात झिक्छ तर चीनसँगको रणनीतिक साझेदारी तोड्नुपर्छ भनेर उनले दिए होइन। उनका त यी सबै कुराहरू असफल हुँदै गएका छन् होइन। जस्तो इरानको सन्दर्भमा उनी जुन रूपमा भिड्न खोजे त्यहाँनिर त के भन्दा चीन, रुस र इरान एकै ठाउँ भइसकेपछि उनी ब्याक फर्कन बाध्य भए। योभन्दा केही समय पहिलाको घटना, किनभने उनले इरानलाई पनि पछिल्लो मध्यपूर्वमा त्यो के भन्दा ट्रायलको रूपमा चाहिँ उनले चाहिँ राखे होइन। भनिसकेपछि अब उनी कहाँ केन्द्रित छन् भन्दा भारतलाई दबाब दिने होइन, भारतलाई अब जो कुन रूपबाट हुन्छ तपाईँको चाहिँ प्रेसर दिने। जस्तो काश्मीरको घटना त्यसैको एउटा पार्ट हो होइन। अब न्यू वर्ल्ड अर्डरद्वारा सिआइएको प्रायोजनमा गराइएको यो एउटा पार्ट हो होइन। यो जातीय दङ्ग, यो तपाईँको चाहिँ के भन्दा जातीय हिंसा, जस्तो उत्तर पूर्वी राज्यहरूको पनि त्यही हो, कुकीहरू के भन्दा क्रिस्चियनहरू हुन् होइन। जस्तो तपाईँको मणिपुरको घटना त्यही हो होइन। अब यता गएर तपाईँको चाहिँ के भन्दाखेरि म्यानमारको एउटा क्षेत्रमा भइरहेका घटनाहरू चाहिँ सबै चाहिँ तिनै घटनाहरू हुन् होइन। अब किनभने म्यानमार यता चीनसँग जोडिन्छ, अब यता भारतसँग पनि जोडिन्छ र त्यो कुकी विद्रोहीहरूको के भन्दा सम्बन्ध, म्यानमारका ती कुकी विद्रोहीहरूको सम्बन्ध ठ्याक्कै भारतका मणिपुर, मेघालय, आसाम यो क्षेत्रका के भन्दा विद्रोहीसँग सम्बन्ध छ, यहाँनिर जोडिन्छ। र अमेरिकाले को गतिविधि के देखिन्छ भने अब किनभने जहाँ धेरै जनसङ्ख्या हुन्छ त्यहाँ बजार हुन्छ। अब भारत अन्य दृष्टिकोणबाट उनीहरूको आँखा होइन, बजारको दृष्टिकोणबाट, किनभने संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको मुलुक भएको हुनाले अब बजारको दृष्टिकोणले भारत सबैको आँखामा छ, विचारधारात्मक दृष्टिकोणले होइन, होइन। अब आणविक शस्त्रास्त्र सम्पन्नताको दृष्टिकोणले पनि होइन। अब आणविक शस्त्रास्त्र त भारतभन्दा उत्तर कोरिया शक्तिशाली छ, 3 करोड जनसङ्ख्या भएको मुलुक हो, होइन। इरान शक्तिशाली छ, इरानको जनसङ्ख्या कति छ? छैन। भारतभन्दा शक्तिशाली आणविक, किन आणविक रूपमा त पाकिस्तानै तपाईँको चाहिँ के भन्दा भारतभन्दा कमजोर चाहिँ छैन, होइन। पाकिस्तानले पनि आणविक रूपमा शस्त्रास्त्रमा भारतले काउन्टर दिने किसिमले छ। त्यसो त्यो आणविक दृष्टिकोणबाट होइन, भारतसँग वैश्विक दृष्टिकोणबाट भारतप्रति अमेरिकनहरूको पनि आँखा चाहिँ के भन्दा केन्द्रित छ। जस्तो ब्रिक्सले छुट्टै मुद्रा चलाउन खोजेको छ, होइन। अब त्यसमा अहिले भारतले त्यसलाई अहिले स्थगित गर्नु भन्यो, अहिले भारत ब्रिक्सभित्र छ। अब यो त भारत त के भन्दा जता पनि ढल्कन सक्छ, होइन, भारत जता पनि ढल्कन सक्छ। अब यो रिडिङ त अमेरिकनहरूले गरेका छन् नि। जस्तो भारत रुससँग पनि त्यत्तिकै फेरि उसको परनिर्भरता छ, हतियारदेखि लिएर कच्चा तेलदेखि लिएर, जस्तो हतियारमा 58% छ, हतियार टेक्नोलोजीमा 85% रुससँग परनिर्भर छ। जस्तो कच्चा तेल अन्तर्राष्ट्रिय बजारको मूल्यभन्दा 5 गुणा सस्तो मूल्यमा रुस र इरानले दिएका छन् भारतलाई, होइन, 5 गुणा सस्तो मूल्यमा दिएका छन्। 85% कच्चा तेल भारतको इरान र रुससँग परनिर्भर छ। अब यो कुरा त अमेरिकनहरूले हेरेका छन्, होइन। र अब इन्डियनहरू, होइन, अब मार्केट त के भन्दा फेरि अब संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको मुलुक भएको हुनाले बजार हो, होइन। त्यो बजार त के भन्दा अमेरिकनले पनि आफ्नो नियन्त्रणमा राख्न चाहन्छ र अन्य राष्ट्रहरूले पनि आफ्नो अनुकूल त्यो बजारलाई प्रयोग गर्न खोज्छन्। यस सिलसिलामा भारतलाई दबाब दिएर, जस्तो खालिस्तानी नेता गुरबत सिंहलाई उनले उपस्थिति नै गराए, त्यो दबाब दिनलाई, जस्तो नरेन्द्र मोदीलाई निमन्त्रणा गरिएन तर खालिस्तान स्वतन्त्रता आन्दोलनको नेतालाई निमन्त्रणा गरियो र त्यहाँ विदेश मन्त्री एस जयशङ्करलाई राखेर म्यासेज दिए, उनीहरूले म्यासेज दिए। जस्तो भारतका उत्तर पूर्वी राज्यहरूमा एलन मस्कको स्टारलिङ्क इन्टरनेट सेवा प्रयोगमा आउनु, होइन, प्रयोगमा आएको घटना, नेपालमा पनि त्यो लागू गर्न खोज्नुले डिप स्टेटभन्दा बाहिरबाट ट्रम्प स्टेट, होइन, जस्तो एलन मस्क ट्रम्पका निकट हुन्, त्यो ट्रम्प स्टेट पोलिसी अन्तर्गत अमेरिकनहरू अगाडि आएको हामीले बुझ्नुपर्छ। नेपालमा अहिले जो एमसिसी स्थगन भयो, युएसएडआइडीको अनुदान स्थगन भयो, यसलाई पनि हामीले यो कोणबाट हेर्नुपर्छ। र अब एउटा चाहिँ के क्लियर भयो भने अमेरिकनहरूको डिप स्टेटले निर्माण गरेका कुनै पनि संरचना, होइन, अब किनभने एमसिसी धेरैको आकलन के थियो भन्दा एमसिसी चीन विरुद्ध लक्षित रहेको हुनाले, जस्तो युएसएडआइडीको त एउटा अनुदान भयो, नेपालका कतिपय प्रोजेक्ट मार्फत विकास परियोजनामा पनि उसका अनुदानहरू रहे अथवा गैर सरकारी संस्था मार्फत ध्वंसात्मक मिसनमा पनि उसका अनुदानहरू रहे युएसएडआइडीको। अब त्यो भन्दा फरक ढङ्गले एमसिसी त के भन्दा सैन्य परियोजना अन्तर्गत आएको थियो। यो फेरि एमसिसी पनि नेपालमा मात्रै होइन, संसारका करिब 49 देशहरूमा छ। यो त सबै ठाउँमा बन्द भयो। जसरी युएसएडआइडी संसारका सबै देशहरूमा स्थगित भयो, त्यस्तै एमसिसी पनि संसारका सबै मुलुकहरूमा के भन्दा स्थगित भयो। अब यहाँ आकलन के थियो भने एमसिसी चीन विरुद्ध लक्षित रहेको हुनाले इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत अब यो विगतको डिप स्टेटले तयार गरेको प्रोजेक्ट, अन्तर्राष्ट्रिय प्रोजेक्ट भए पनि ट्रम्पको कन्फ्रन्टेसन चीनसँग रहेको हुनाले उनले यो बन्द गर्दैनन् भने यहाँकाको आकलन त्यही थियो। अब एमसिएले त अब यो के भन्दा एमसिसी लागू हुने भनेर के भन्दा हल्ला गराए, यहाँका सबै मिडियाहरूले लेखे। अब तर एमसिसी बन्द गरेको घटनाबाट के बुझिन्छ भने डिप स्टेटले प्रायोजन गरेका कुनै पनि प्रोजेक्टहरू ट्रम्पले कार्यान्वयनमा ल्याउँदैन। अब यो कुरा प्रष्ट भयो। अनि एमसिसी स्थगनको घटनाबाट फेरि एमसिसी नेपालको मात्रै होइन, प्रोजेक्ट नेपालमा मात्रै होइन, नेपालमा यो अब विवाद र बहसको विषय भयो, त्यो एउटा पार्ट भयो। अब यो परियोजना त संसारका 49 देशहरूमा छ हैन। र अब अर्को ख्याल, जो जो एमसिसीको पक्षमा वक्तव्य जारी गरे नि त्यो सबै डिप स्टेट थियो। जस्तो नेपालमा अब यो याद गरौँ, नेपालमा एमसिसीको पक्षमा उभिनेहरू को को थिए, लेख्नेहरू को को थिए, बोल्नेहरू को को थिए, हैन, ती अहिले कुन कुन ब्यानरमा छन्? जस्तो सेनाका 3 जना पूर्व प्रधान सेनापतिहरू हैन, सेनाका जनरलहरू हैन, जस्तो यो राजेन्द्र थापादेखि तपाईँको गौरव शमशेर राणा, रुक्मंगल कटवाल, राजेन्द्र क्षेत्रीले त वक्तव्य नै जारी गरे हैन, जस्तो पूर्ण सिलवालहरू, जस्तो केशरबहादुर भण्डारीहरू, यो सेना पनि के भन्दा त्यो डिप स्टेटसँग थियो। र एमसिसी परियोजना स्थगनले के देखिन्छ भने डिप स्टेटको कुनै पनि प्रोजेक्टसँग ट्रम्प चाहिँ त्यसलाई स्वीकारेर जान सक्ने पक्षमा छैन। अब उनको चीनसँगको अन्तर्विरोध आफ्नो ठाउँमा छ हैन। त्यो मैले अघि नै स्टारलिङ्क इन्टरनेट सेवाको प्रसङ्ग किन ल्याएको भन्दा त्यो एलन मस्कको, त्यो त उनले नेपाललाई पनि प्रस्ताव गरे। भनेपछि डिप स्टेट होइन, उनी ट्रम्प स्टेट मोडालिटीको संरचना बनाएर जान खोज्दैछन्। र जस्तो अहिलेको काश्मिर घटना, भारतका उत्तर पूर्वी राज्यहरूमा स्टारलिङ्क इन्टरनेट सेवाको प्रयोग, त्यहाँका कुकी विद्रोहीहरूले गरेको प्रयोग र गुरुवा सिंहको ट्रम्पको शपथ समारोहको उपस्थिति, अनि यो सबै के हो भन्दा उनले ट्रम्प स्टेट दक्षिण एसियामा भारत मार्फतै बनाउन चाहन्छन्। यो भारतलाई दबाब दिन चाहिँ उनले यो प्रयत्न गरे। त्यसले यदि भारत चीनसँग हातेमालो गरेन भने हैन, भारतका 555 रजौटाहरू हुन्, ती कति टुक्रामा विभाजन हुन्छन् त्यो भन्न चाहिँ सकिँदैन। किनभने अब भारतलाई दोहोरो खेल्ने चाहिँ अवस्था छैन। नेपालको सन्दर्भमा यो त सबै डिप स्टेट हो। अहिलेका काङ्ग्रेस, एमाले, माओवादीदेखि यो सेना सबै के भन्दा डिप स्टेट सिआइएको तपाईँको के भन्दा न्यू वर्ल्ड अर्डरद्वारा नै बनाइएको संरचनाभित्र हो हैन। दरबार हत्याकाण्ड पनि त्यही तपाईँको चाहिँ के भन्दा मिसन अन्तर्गत गरियो। पनि यो अगाडि जान सम्भव छैन। र यहाँको सेना पनि त्यही हो, किनभने सेना त एसपीपी र एमसिसीमा खुल्ला रूपमा तपाईँको चाहिँ सार्वजनिक भएको छैन हैन। त आधा अङ्ग्रेजी र आधा नेपाली बोलेर त्यो काइते कुरा गरेर त हुँदैन। अहिलेको के भन्दा त्यति नबुझ्ने त छैन अहिलेको त हैन। भनेपछि एमसिसीको स्थगनले के देखिन्छ भने अब डिप स्टेटका कुनै पनि परियोजनाहरू कार्यान्वयनमा चाहिँ आउँदैन र डिप स्टेटको कुनै पनि संरचनालाई अहिलेको ट्रम्प प्रशासन अथवा अहिलेको ट्रम्पको जो टिम छ उसले कुनै पनि संरचनालाई इन्ट्री दिँदैन भन्ने कुरा यो घटनाले चाहिँ के भन्दा प्रष्ट गरेको छ हैन। त्यसैले एमसिसी स्थगन सकारात्मक हुँदाहुँदै पनि अब जुन रूपमा स्टारलिङ्क इन्टरनेट सेवादेखि लिएर हैन अब नयाँ मोडालिटीमा ट्रम्प विशेष त उनले अहिले केन्द्र चाहिँ भारतलाई राखेका छन्, भारतलाई दबाब दिने प्रक्रिया अन्तर्गत जुन गतिविधि गरेका छन् र भारत मार्फत दक्षिण एसियामा हैन, भारत मार्फत दक्षिण एसियामा जो डिप स्टेट मोडालिटीको वर्चस्व होइन कि ट्रम्प स्टेट मोडालिटी अन्तर्गतको वर्चस्व राख्ने प्रयत्न अन्तर्गतका गतिविधिहरू भइरहेका छन्। त्यसप्रति आम राष्ट्रवादी नेपालीहरू सचेत हुन चाहिँ जरुरी छ।
त्यस्तै एमसिसीको स्थगन सकारात्मक हुँदाहुँदै पनि अब आउने, जस्तो मैले अघि नै भने, अब किनभने स्टारलिङ्क इन्टरनेट सेवा नाफाको उद्देश्यले त नेपालमा त आएको होइन, त्यो त के भन्दा भू राजनीतिक इन्ट्रेस्ट राखेरै आएको। नेपालको बजार कति छ? जस्तो सरकारले फेसबुक कम्पनी मेटालाई अब दर्ता हुन आह्वान गर्दा त आएन, किनभने बजारै होइन उसको नेपाल। उसको कति छ यहाँको 1.5 करोड 2 करोडको बजारका निमित्त अब ऊ यहाँ चाहिँ के भन्दा कम्पनी दर्ता गर्न चाहिँ उसले चाहिँ किन महत्त्व ठान्छ? उसको बजार त चीन, भारत, इन्डोनेसिया होइन, पाकिस्तान, बङ्गलादेश जस्ता धेरै जनसङ्ख्या भएका देशहरू चाहिँ बजार हो, मार्केट हो, त्यहाँनिर उसले सोच्छ। जस्तो स्टारलिङ्क इन्टरनेट सेवा पनि बजारको निमित्त यहाँ आएको होइन, यहाँ आउन खोजेको होइन, होइन, किनभने यो त ट्रम्पले शपथ ग्रहण गर्नुभन्दा पहिला नै होइन एलन मस्कसँग नेपालका प्रधानमन्त्रीको कुराकानी समेत किन भन्दा भिडियो उसबाट भयो भनेपछि उनीहरू जस्तो कति महत्त्व दिएर आएका छन्। मैले यो इक्जाम्पल दिएको भनेपछि नाफाको उद्देश्यले त होइन नि त, त्यो त के भन्दा रणनीतिक रूपमा तपाईँको चाहिँ आएको छ। भनेपछि जस्तो स्टारलिङ्क इन्टरनेट सेवा भारतका उत्तर पूर्वी राज्यहरूमा कुकीहरूले प्रयोग गरेका छन् त रणनीतिक रूपमा प्रयोग गरेका छन्, त्यो प्रयोग गर्न त के भन्दा एलन मस्कले दिएका छन् होइन। भनेपछि यसले के देखाउँछ भन्दा डिप स्टेटभन्दा बाहिरबाट दबाब दिएर ट्रम्पले भारत मार्फत दक्षिण एसियामा उनले आफ्नो मोडालिटीको संरचना निर्माण गर्न चाहन्छन्। त्यसैले भू राजनीतिक रूपमा हामी अत्यन्त संवेदनशील ठाउँमा छौँ, किनभने भू राजनीति गुमाउँदाखेरिको अवस्था के हुन्छ भन्ने कुरा त काश्मीरले देखायो, अफगानिस्तानले देखायो, होइन, कम्बोडियाले देखायो, अब अहिले युक्रेनले देखाइरहेको छ। भू राजनीति सन्तुलन कायम गर्न नसक्दा कतिपय राष्ट्रका सीमा नै गायब भएका छन्, पार्टीका त के कुरा रहे होइन, सीमा नै अदल बदल भएका छन्। त्यसले एमसिसीको स्थगनलाई हामीले यो रूपबाट बुझ्नुपर्छ। धन्यवाद।